आदरणीय दर्शकवृन्द नमस्कार। द बब्लु सोमा तपाईँलाई स्वागत छ। म देवेन्द्र बब्लु र द बब्लु सोको हामी आज पहिलो एपिसोडमा छौँ, यो पहिलो भागमा छौँ। र अबका दिनहरूमा हामीले तपाईँको लागि विशुद्ध इन्टरटेनमेन्टका विभिन्न कुराकानीहरू, विभिन्न कार्यक्रमहरू लिएर आउनेछौँ। पक्कै पनि आशा छ माया गरिदिनु हुनेछ, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनेछ। सामान्यतया हामीले फिल्मको, विभिन्न किताबहरूको, नाटकको र आधुनिक गीतहरूको, पप गीतहरूको विमोचन अथवा प्रिमियर भएको हामीले थाहा पाउँथ्यौँ। तर नेपाली इतिहासमा हेर्ने हो भने लोकदोहोरी गीत अथवा लोकगीतको प्रिमियर विमोचन चाहिँ कम मात्रामा हुन्छ। आज गायक, मोडल, निर्देशक प्रकाश सपुतको बोल माया बोलको गीत सार्वजनिक हुँदैछ, विमोचन कार्यक्रम रहेको छ र त्यही गीतको विषयमा आज म चर्चा परिचर्चा गर्नेछु र टिमसँग छलफल गर्नेछु। पक्कै पनि तपाईँलाई रमाइलो लाग्नेछ। इन्जोय। बोल माया गीतको विमोचन सकिसकेको छ र यो गीतको विमोचन सकिसकेपछि यतिखेर मसँग यसै गीतका सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, टिम हुनुहुन्छ। उहाँहरूसँग म यो गीतको अलिकति अनुभव र यो गीतको विषयमा थोरै छलफल गर्नेछु। यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ निर्देशक, वरिष्ठ गायक र यस गीतमा आवाज दिनुभएका आदरणीय नारायण रायमाझी हुनुहुन्छ र गायिका शान्तिश्री परियार हुनुहुन्छ र यस गीतका सर्जक, गायक, नायक र निर्देशक प्रकाश सपुत हुनुहुन्छ भने यसै गीतकी नायिका अञ्जली अधिकारी हुनुहुन्छ। म सबैलाई एकमुष्ट स्वागत गर्छु। कुरा म नारायण दाईबाट गर्छु। यो गीतमा अथवा यो टिम अथवा यो गीतमा कसरी जोडिनु भयो?
यो कथा सुरु गर्ने हो भने चाहिँ लामै छ। प्रकाशजीले मलाई आजभन्दा 1-1.5 महिना अगाडि चाहिँ अनुरोध गर्नुभयो अनि मैले गीत सुनेँ। गीत सुनिसकेपछि अत्यन्तै सशक्त, एउटा अत्यन्तै मलाई मनपर्ने, वास्तवमा मैले जीवनमा मेरो आधीभन्दा धेरै गीतहरू चाहिँ मैले परदेशीका गीतहरू गाएको छु र मलाई मन पनि पर्छ, किनभने हामी धेरै गाउँलेहरू चाहिँ परदेशीको पीडामा धेरै कथा व्यथाहरू चाहिँ छन्, त्यसैका गीतहरू चाहिँ गाउँदा गाउँदै तर त्योभन्दा अत्यन्तै उत्कृष्ट, मैले गाएका गीतहरूभन्दा पनि अझै उत्कृष्ट गीत चाहिँ लाग्यो मलाई र त्यसमा चाहिँ मेलोडी पनि, शब्दहरू पनि, खिड्काहरू पनि अत्यन्तै मिठो लाग्यो। त्यसपछि अनि मैले गाउनलाई चाहिँ म राजी भएँ र अनि प्रकाशजीलाई चाहिँ मैले म गीत गाउँछु तर चाहिँ मैले न्याय दिन सकिनँ भने चाहिँ क्षमा गर्नुलाई, यसलाई आफैले गाउनुपर्छ है भनेर चाहिँ मैले भने र गाउन पनि मेरोभन्दा राम्रो गाउनु भएको छ र पनि र म मेरो राखी छाड्नुभयो, मेरो भोकल पनि राख्नुभयो। तर यो एउटा अत्यन्तै राम्रो प्रोजेक्टमा चाहिँ मलाई पनि मिसाउनु भयो। म प्रकाशजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
उहाँले यसो भनिरहँदा प्रकाशजीको भनाइ के छ अथवा कसरी जुटाउनु भयो, कसरी टिमवर्क भयो यसरी?
यो काम गर्नुभन्दा अगाडि नै म वास्तवमा नारायण सरसँग कुनै न कुनै काम गर्न चाहन्थेँ। एउटा मुभी गर्ने कुरा पनि भइरहेको थियो, एउटा लोकसङ्गीतसँग सम्बन्धित कुनै मुभी गर्ने कि भन्ने कुरा पनि भइरहेको थियो, तर त्यो त्यति औपचारिकता पाएन। त्यसपछि म आफ्नै तर्फबाट कुनै न कुनै चाहिँ एउटा प्रोजेक्ट चाहिँ म नारायण सरसँग गर्छु भनेर मैले एकदम ठुलो हिम्मत गरेर यतिको गीत भयो भने चाहिँ नारायण सरले गाउनुहुन्छ कि भन्ने भएर म धेरै पटक सोचेर, हजारौँ पटक, किनकि उहाँ त्यसरी पछिल्लो समयमा व्यावसायिक रूपमा गाउनु पनि हुन्न, उहाँसँग त्यसरी सिधै एउटा गीत लगेर ल हजुरले गाइदिनु भन्न एकदमै गाह्रो कुरा थियो। मैले धेरै पटक सोचेर उहाँलाई एउटा मेल गरेको थिएँ। त्यो मेल सुनेपछि उहाँले हुन्छ म गाउँछु भन्नुभयो र हामी सबैजना वास्तवमा शान्तिजी पनि नयाँ पुस्ता, म पनि नयाँ पुस्ता, अञ्जली पनि नयाँ पुस्ता, यो नयाँ पुस्तासँग पनि यति सजिलै, यति फ्रेङ्कली, यति सजिलो भएर काम गरिदिनु भएकोमा म नारायण सरप्रति फेरि पनि मनैबाट एकदमै कृतज्ञ छु। वास्तवमा यो हामी सबैजनाको लागि एउटा अवसर, एउटा हौसला मिलेको छ र म एकदमै खुसी छु।
मलाई एउटा कुरो पछुतो भइरहन्छ, म किन चाहिँ अलिकति अगाडि जन्मेछु, अहिलेको यो पछिल्लो चाहिँ यति रमाइलो टिमहरू चाहिँ यस्तो राम्रो सशक्त यति राम्रा राम्रा कलाकारहरू आइरहेका छन्। एक्टिङका कुराहरू अहिले यत्तिकै सशक्त चाहिँ एउटा म्युजिक भिडियो बन्यो। स्वरको हिसाबले भन्यो भने बहिनीको स्वर, हाम्रो शान्ति बहिनीको स्वर कति मिठो छ, कति मिठो छ, उहाँको बयान चाहिँ गर्न साध्य छैन। यो टिमसँग चाहिँ आफू पनि आफूलाई पनि अब केही वर्ष चाहिँ समय उमेर चाहिँ घटेको महसुस गरिरहेको छु मैले। यो मेरो लागि चाहिँ ठुलो अवसर र म आफै पनि एउटा फेरि यो सबै साथीहरूसँग रिनु भएको महसुस गरिरहेको छु, नयाँ नयाँ पुस्तासँग चाहिँ रिनु भएको महसुस गरिरहेको छु र म सौभाग्यशाली चाहिँ सम्झिन्छु।
कस्तो लागिरहेछ यहाँलाई यो कुराहरू सुनिरहँदा?
प्रकाशजीले त्यस्तो भन्नु भनेको उहाँको आफ्नो महानता जस्तो लाग्छ मलाई, होइन? सबैभन्दा सिर्जना गर्ने व्यक्तिले नै राम्रो सिर्जना गर्नुभएको छ। प्रकाशजीले गायक गायिकाहरू सही हुनुहुन्छ, धेरै राम्रो गीत गाउने गायिकाहरू हुनुहुन्छ, जसले पनि गाउनुहुन्थ्यो होला, योभन्दा बेटर पनि गाउनुहुन्थ्यो होला, तर यो सिर्जना जुन छ यो चाहिँ मेरो लागि के भन्नु अमूल्य नै छ क्या। किन यो अवसर मैले जुन पाएको छु यस्तो अवसर मेरो लागि निकै ठुलो अवसर छ। यो उहाँको सिर्जनाप्रति म एकदमै नतमस्तकै छु, होइन? अनि अर्को कुरा चाहिँ नारायण रायमाझी दाईहरू जस्तो अग्रज व्यक्तित्वहरूसँगको यो सहकार्य गर्ने मौका पनि प्रकाशजी मार्फत नै मिल्यो, त्यो कुराको पनि धन्यवाद छ प्रकाशजीलाई। र हाम्रो यो गीत जुन छ, म धेरै बोल्न पनि आइरहेको छैन यो गीतको बारेमा। मैले रफ भिडियो गएर हेरेँ, भिडियो एडिट भइरहेको बेलामा त्यही ठाउँमा म यति धेरै आँसु झऱ्यो आफूले गाएको गीत सुनेर। अनि भिडियो हेरेँ, अञ्जलीजीले यस्तो भिडियो गर्नुभएको छ, अनि प्रकाशजीले, अनि दाईको आवाज, होइन, सबै कुराहरूको कम्बिनेसन यस्तो मिलेको छ कि अनि म आफैलाई धेरै नै रुन मन लाग्यो। अनि आज पनि यति धेरै भावुक भएँ कि म त्यो दिनको कुरा त गर्नै सक्दिनँ क्या, त्यस्तो भएको छ। अनि गीतहरू पनि अलिअलि कता कताबाट अहिले भर्खर मात्रै पनि मलाई कहाँबाट फोन आयो, कता कताबाट लिक भएछ गीत। अनि शान्तिजी के गीत गाउनु भएको यस्तो तपाईँले, ओहो मान्छे मर्छ कति मान्छे भन्नुभएको थियो। हामीले मान्छे मार्नको लागि त होइन, तर मान्छेको मनसम्म पुगिरहेछ यो गीत, त्यो सबैभन्दा हाम्रो लागि ठुलो कुरा हो। र म प्रकाशजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र दाईलाई पनि धन्यवाद, सम्पूर्ण युनिटलाई नै हाम्रो यो राम्रो होस् सहकार्य, धन्यवाद छ प्रकाशजीलाई।
जस्तो अञ्जलीजीको पनि जसले भिडियो हेरिसक्नु भएको छ उहाँहरूले यति जीवन्त अभिनय गर्नुभयो, यति जीवन्त लाग्यो र शान्तिजीले पनि भर्खर मात्रै भनिसक्नुभयो, म दुईचोटि भिडियो हेरेँ, म दुईचोटि नै रोएँ भन्नुभयो र हामीले प्रिमियर हेर्दा पनि धेरैजनाको आँखा रसाएको देखेका थियौँ।
कसै के भन्नु अब यो गीतको बारेमा जति बयान गर्नु त्यति कम छ होइन, मलाई त्यति धेरै बोल्न पनि आउँदैन। र यो गीत फर्स्टमा प्रकाश दाइले सुनाउँदाखेरि शब्ददेखि लिएर शान्ति दिदीको स्वरदेखि लिएर होइन, आदरणीय दाजुको स्वरदेखि लिएर दाइको शब्ददेखि लिएर म यस्तो भएँ कि होइन, म आफैलाई त्यो कथामा ढालेँ, जस्ट मलाई नै परेछ, मलाई नै हो जस्तो लाग्यो होइन। डान्सिङ सङ गरे तापनि म आफूलाई के भने कि
शब्द नै छैन।
शब्द नै छैन, बस thank you so much.
जस्तो प्रकाशजी अब आफै गीत लेख्नु भएको छ, आफै अभिनय गर्नुभएको छ, आफै निर्देशन गर्नुभएको छ, कसरी भ्याइन्छ यो कसरी सक्नुभयो यो सबै कुराहरू यसरी सँगै लैजान मिलाउन र यो गीत सकिसकेपछि प्रिमियर भइसकेपछि पनि यति धेरै तारिफ कसरी सकिन्छ?
यो मेरो सपना हो होइन, सपनाले दुःख दिन्छ र सपनाले गराउँछ पनि। जब तपाईँलाई मनबाटै म यस्तो गर्छु भन्ने लाग्छ नि, तपाईँ त्यो गरिछाड्नुहुन्छ क्या। जस्तो अरू कसैले गराएर गर्दैन भनेर होइन, यस्तो गर्दैन यस्तो गर्दैन भनेर भन्दा पनि मान्छे नेचुरल रूपमै यति घमण्डी हुन्छ अथवा नेचुरल रूपमै यति ऊ हुन्छ कि उसले आफ्नो कुरालाई चाहिँ पुरा गर्नको लागि ऊ मरेर लाग्छ क्या। यो कुरा पनि मलाई कसैले भनेर अथवा कसैले यस्तो गर्दै भनेर भन्दा पनि मेरो मनले नै म यो काम गर्छु भनेर मैले खटेपछि मैले त्यो सबै काम भ्याएँ। प्रिमियर सोको चिठी पुर्याउनेदेखि लिएर निर्देशनसम्मको काम आफै गर्ने त भनेर भन्नुहुन्छ। तर पनि टिमवर्क राम्रो भयो भने, सबैको साथ राम्रो भयो भने, स्पेसली यो यति भव्य कार्यक्रम गरेर यति राम्रो तरिकाले सम्भवतः नेपाली लोकदोहोरी क्षेत्रमा पहिलोपटक यति राम्रो यति सबै भव्य भिडियो प्रिमियर गरेको। खासमा यो प्रिमियर मैले यस कारण पनि गरेको कि भिडियो हेरेपछि केही सुझाव सल्लाह आयो भने बल्ल त्यसलाई सार्वजनिक गर्ने, पब्लिक समक्ष लैजाने भनेर मैले तयारी गरेको थिएँ। तर अहिलेसम्म त्यस्तो खासै यो सुधार्नुपर्ने त्यस्तो कमेन्ट केही आएको छैन। सो म एकदमै खुसी छु। म मनैदेखि पृथ्वी इन्टरटेनमेन्ट र आदरणीय पृथ्वी थकाली दाईलाई thank you so much दाई, तपाईँको यो प्रयासले, यो गीतले, यो चाहिँ सिर्जनाले यति राम्रो ठाउँ पायो। आज माननीय श्रम मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँ प्रोग्राम के अरे गीत हेरेर रुनु पनि भयो होइन, बोल्दाखेरि पनि रुनुभयो र उहाँले पनि के पनि वर्ड युज गर्नुभयो भने अब उपरान्त यस्ता गीतहरू सुन्न नपरोस् होइन, अब वैदेशिक रोजगारमा जानै नपरोस्, गए पनि यस्ता दुःखका घटनाहरू चाहिँ कम घटुन्, त्यसतर्फ यो गीतले मलाई ध्यान आकर्षण गराएको छ भन्नुभयो। यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। फेरि पनि नारायण दाई, पृथ्वी थकाली दाई, शान्तिजी, अञ्जलीजी लगायत सम्पूर्ण मेरो चाहिँ टेक्निकल साथीहरू, घर परिवार, धम्जा गाउँ जहाँ हामीले चाहिँ यो गीतको छायाङ्कन गरेका थियौँ, सबैजनालाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु र यो बोला मायालाई माया गरिदिनु होला। Thank you so much.
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
कस्तो लाग्यो गीत हेरिसक्नुभयो, के छ यसमा,
गीतको बारेमा त अब कति के बोलौँ होइन, यो गीत वास्तवमा एकदमै के भन्छ एकदम टची छ होइन। यो बोल माया बोल तिम्रै बोली छ मलाई अनमोल, यो शब्द जतिको गहिरो छ, गहकिलो छ, शब्दमा जति साहित्य छ त्यही अनुसार यसको भिडियो पनि त्यही अनुसारले चाहिँ बनाइएको छ। मलाई एकदमै टच गर्यो, हामी धेरै भावुक भयौँ, हामी रोयौँ यो भिडियो हेरुन्जेलसम्म र एकदमै टची छ। र पछिल्लो समयमा यस्ता गीतहरू कमै सुन्न पाइन्छ, कमै हेर्न पाइन्छ र यो प्रकाश सपुत भाइले चाहिँ यस्तो राम्रो गीत सिर्जना गर्नुभएको छ। एकदमै खुसी लाग्यो। प्रकाश सपुतलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु।
अत्यन्तै मन पर्यो। यो के शब्दले वर्णन गरौँ भने जस्तो अन्त प्रकाश सपुत भाइका सबै सिर्जना मनपर्छन् मलाई। कति अलिकति चञ्चल भावका छन् होइन, रोमान्टिक पनि छन्। यो चाहिँ नि प्रकाश सपुत भाइको जुन वास्तविक बानी व्यवहार छ नि, अलि बढी अध्ययनशील, बढी गहिरो भाव, उसले आफ्नो भावलाई बुझेर यो बोलमाया गीत सङ्कलन गरे जस्तो लाग्छ। एकदम मन पर्यो। मलाई पनि यस्ता गीतहरू गाउन मन लाग्छ, तर मेरो खुकुले भेट्दैन। मैले धेरै चाहिँ कोसिस गरिरहेको छु। मैले घरमा सोचिरहेको हुन्छु कि म यस्ता गीत गाउन पाए हुन्थ्यो, यस्ता गीत सिर्जना गर्न पाए हुन्थ्यो भन्ने खालका मेरो भाव मनमा आउँथ्यो, तर मैले अहिलेसम्म सकेको छैन, सकेको थिइनँ पनि। आज चाहिँ यो भाइको गीत हेरिरहँदा अत्यन्त मन खुसी भएको छ। भाइको प्रतिभालाई मैले हार्दिक सलाम गर्न चाहन्छु।
कस्तो लाग्यो गीतको विषयमा अलिकति?
अब अहिले पछिल्लो समय यस्ता मर्मस्पर्शी, समय सान्दर्भिक, सामाजिक र यथार्थपरक गीतहरू सिर्जना हुने क्रम, बन्ने क्रम एकदम कम भएको अवस्थामा गायक सर्जक प्रकाश सपुतले एउटा नयाँ प्रयोग तर अत्यन्तै सन्देशमूलक अहिलेको वास्तविकतालाई जस्ताको तस्तै स्वरको माध्यमबाट, सङ्गीतको माध्यमबाट पर्दामा उतार्नु भएको छ, दर्शक श्रोतामाझ ल्याउनु भएको छ। अब यो गीत मलाई लाग्छ यो गीत नराम्रो भन्ने सायद भेटिँदैन, राम्रो लाग्यो।
स्वागत छ
Thank you.
गीतको विषयमा अलिकति।
गीतले त अत्यन्तै गम्भीर पनि बनायो, भावुक पनि बनायो। लगभग लगभग हामीले एक सासमा म्युजिक भिडियो हेऱ्यौँ, गीत सुन्यौँ। अत्यन्तै लोकजीवनमा घटेका जो हामीले दैनिक जसो बेहोरिरहेका छौँ हामी नेपालीहरूले, आफूलाई नपरे पनि समाजमा परेका त्यस्ता घटनाहरू दैनिक जसो हामीले भोगेका छौँ, देखेका छौँ। धेरै नेपाली युवाहरू धनको आशमा परदेशिएर फर्कँदा काठको बाकसमा आएका थुप्रै घटनाहरू छन्। त्यो घटनालाई हुन त त्यो घटना सबैले देखेका छन्, तर त्यसलाई कलात्मक रूपमा गीत सङ्गीतको प्रयोगमा यति राम्रो तरिकाले प्रकाशले को निर्देशकीय पक्ष त्यस्तै राम्रो छ। र यसको गायकीको जुन शैली छ, हुन त हामीले गायकीमा एउटा पर्फेक्टनेस खोज्छौँ, सुर नोट तालका कुराहरू हुन्छन् गायकीमा, तर लोकगीतको सुन्दरता नै के हो भने लोकगीत भोगाइ हो, जनजीवन हो। त्यसैले जुन परिस्थितिमा गीत गाइन्छ त्यो परिस्थिति अनुरूपको गायक गायिका बन्नु पर्छ भन्ने कुरा चाहिँ यो गीत हेरेपछि हामीले चाहिँ सुर नोट भन्दा पनि हामी कुन क्षणमा छौँ र कसरी कुन अवस्थामा हाम्रो आवाज कस्तो निस्कन्छ, हामी कसरी प्रस्तुत हुन्छौँ, त्यो शैलीलाई पनि अत्यन्तै चातुर्यताका साथ अत्यन्तै गम्भीर तरिकाले यसको गायकी, म्युजिक भिडियो हरेक कुरा एकदमै मुक्त कण्ठले प्रशंसा गर्न योग्य छ। र यो गीत वास्तवमा एउटा राम्रो एउटा सिर्जना तयार भएको छ। यो नेपाली लोकसङ्गीतको लागि को श्रीवृद्धि पनि हो। यसमा नेपाली लोकसङ्गीतको भण्डारमा एउटा राम्रो गीत आज आएको छ। साह्रै खुसी लाग्यो, साह्रै खुसी छु म।
हस् हस्, thank you so much दाइ।
Thank you.
अत्यन्तै समय सान्दर्भिक अनुसार जुनसुकै पनि गीत सङ्गीतले आफ्नो एउटा पाटो, आफ्नो विषयवस्तु र आफ्नो एउटा परिवेश अनुसार आफ्नो भाव बोकेको हुन्छ। पछिल्लो समयमा प्रकाश सपुत नेपाली लोक सङ्गीतको एउटा उदाउँदो नक्षत्र, साँच्चै प्रकाश उज्यालो नक्षत्र, र उहाँले जुन किसिमले यो गीत सङ्गीत अहिले बजारमा ल्याउनु भएको छ, साँच्चैकै यसले एउटा भावुकतापन त छँदैछ। तर पछिल्लो समयको नारायण रायमाझीसँगको यो सहयात्रा मान्छेलाई एउटा भाव कलाकारको कुन प्याटर्न, कुन एउटा परिवेशमा हिँडेको कलाकार भन्ने चिनिन्छ। जस्तो मैले अघि पनि धेरै ठाउँमा पनि भने, नारायण रायमाझी एउटा मौलिकता, लाहुरेहरूका परिवेश, अलिकति दुःखका कारुणिक कुराहरू जुन नारायण रायमाझीले एउटा चाहिँ परिवेश छोड्दै आउनु भएको थियो नेपाली गीत सङ्गीतमा, त्यसको एउटा पुस्ता हस्तान्तरण प्रकाश सपुत भाइले यो यसको गायनबाट गरेको हामीलाई अनुभूति भएको छ। पुनः एकचोटि यो निरन्तरता सधैँभरि चलिरहोस्। यो गीतलाई पुनः एकचोटि फेरि सफलताको शुभकामना व्यक्त गर्छु। Thank you.
साँच्चीकै वास्तवमा भन्ने हो भने यो गीत प्रकाश सपुत आफैमा बहुमुखी प्रतिभाको धनी भाइ, खास गरी यो ब्याटलको जुन कुरा थियो त्यो कारणले प्रकाशलाई केही टिका टिप्पणीहरू पनि आएको अवस्था थियो। तर अहिले यो गीतले के चित्रण गरेको छ र के मूल्याङ्कन गरिदिएको छ भने प्रकाश हरेक खालका गीतहरू रच्न, गाउन र सङ्गीत गर्न, निर्देशन गर्न र अभिनय गर्नमा फिट छ भन्ने कुरा एउटा देखाउँछ। र प्रकाशले सबै खालका, जस्तै अहिले जुन यो टिपिकल गीत होइन, वास्तवमा भन्नुहुन्छ भने यसको चाहिँ सम्पूर्ण कुरा जुन प्रकाशले गर्नुभएको छ, नारायण रायमाझीको जुन सहकार्यले यति यसलाई चाहिँ पुरा रूप दिएको छ कि मूर्त रूप दिएको छ कि त्यसको त अब कुरै नगरौँ। अब यो हामीले भर्खरै प्रिमियर कार्यक्रममा पनि अधिकांशका यो आँखाहरू रसाएको कारणले पनि र कति त रोइरहनु भएको थियो, मेरा पनि केही आँखाहरू रसाए, भावुक पनि भएँ म। यो गीत आफैमा एक खालको दमदार होइन, टिपिकल, वास्तवमा यथार्थ चित्रण बोकेको गीत हो। र प्रकाशले अर्को अघि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रकाश हरेक खालका गीतहरू क्रिएसन गर्न सक्छ, गाउन सक्छ, अभिनय गर्न सक्छ, निर्देशन गर्न सक्छ, भनेको मतलब सम्पूर्ण कुरा गर्न सक्ने एउटा क्षमतावान कलाकार रूपमा मैले प्रकाशलाई लिएको छु। उसको उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
यो गीतको विषयमा कस्तो लाग्यो यहाँलाई?
गीतभन्दा पहिला the Bablu so हेरेर बस्ने सम्पूर्ण दर्शकहरू यहाँलाई स्पेसल धन्यवाद। प्यारो भाइ बब्लुलाई पनि thank you.
हस्, thank you, thank you दाइ।
गीत समग्र सबै पक्ष राम्रो छ, केही इमोसनल छ, थोरै थोरै केही रमाइलो पनि छ, थोरै फ्ल्यासब्याकमा गीतको सिर्जनादेखि लिएर भिडियोसम्म, त्योमाथि आवाज नेपाली लोकदोहोरीको लिजेन्ड व्यक्तित्व नारायण रायमाझी सरको आवाज छ यसमा, जो अत्यन्तै यति सुटेबल छ त्यो सङ्गीतमा, त्यो आवाज एकदम म्याचेबल छ। शान्तिश्री बहिनीको आवाज पनि ब्रिलियन्ट छ। कन्सेप्ट प्रकाश सपुतको कन्सेप्ट एकदम ब्रिलियन्ट छ। त्यहाँदेखि म्युजिक भिडियो उत्कृष्ट, डाइरेक्सनको पार्टमा होस्, निर्देशनको पार्टमा होस् या अभिनय पनि अञ्जली अधिकारीको अभिनय एकदम ब्रिलियन्ट बुलन्द छ। त्यहाँनिर एउटा डान्स बिटमा, डान्स प्लेमा देखिरहेको एउटा आर्टिस्टलाई एउटा सिरियस गीतमा उसको अभिनय ज्वलन्त देखिरहेको छ, एकदम एक्स्ट्रा, एकदम राम्रो देखिरहेको छ। ब्रिलियन्ट, सबै पक्षहरू धेरै राम्रो छ।
हस् हस्, thank you.
Thank you, thank you.
र आज अडियो भिडियो नै सबै हेर्दा मेरो नआँटी भन्नुपर्दा आँसु नै झऱ्यो। एकदमै दिल हृदयदेखि नै मन पर्यो र नयाँ पुस्ता धेरै पछिका पिँढीसम्म नै यो गीत मात्रै होइन कि भोलिको लागि पाठशाला भनेर रहनेछ यो गीत।
हस् हस्, thank you.
Thank you.
यतिखेर हुनुहुन्छ, गीत हेरिसक्नु भएको छ, गीत सकिसकेको छ। पत्रकार लेखक दिली सानी, कस्तो लाग्यो यहाँलाई यो गीत हेरिसकेपछि?
प्रकाशजीको गीत मैले हलमा बसेर हेरेँ, मसँगै थुप्रै अन्य अतिथिहरू पनि बसेर हेर्नुभयो। मलाई लाग्छ वैदेशिक रोजगारमा जुन पीडा भोगेर अथवा त्यहाँ निधन भएर कामको सिलसिलामा जुन खालको एउटा वेदना भोगेर सब नेपाल फर्किन्छ, त्यो सन्दर्भमा अहिलेसम्म नेपालमा बनेका गीतहरूमध्ये यो चाहिँ एउटा उत्कृष्ट गीत हो भन्ने मलाई लाग्छ। र यो एउटा गीत मात्र नभइकन छायाङ्कनको विषयलाई लिएर हेर्दा अथवा त्यो भिडियोमा समग्र वेदनालाई कसरी उतार्ने होइन, कलाकारहरूको भूमिका, उनीहरूले जुन ठाउँमा सुटिङ गरिराखेका छन् गाउँघरमा, त्यसको चाहिँ शैली हेर्दाखेरि अत्यन्तै यो एउटा उच्च क्वालिटीको यो बोल माया जो आज देखाइयो यो एकदमै एउटा उच्च क्वालिटीको गीत हो भन्ने मलाई लाग्छ। र प्रकाश सपुत भाइ आफै पनि नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा खास गरी लोक सङ्गीतको क्षेत्रमा, लोकदोहोरीको क्षेत्रमा निकै अगाडि आएको एउटा प्रतिभा हो। र यस्तो प्रतिभाले यो चिज विदेशीका युवाहरूको सेन्टिमेन्टलाई क्याच गरेर गराएको चिज साह्रै नै एउटा ऐतिहासिक दस्तावेज जस्तै छ यो।
आज बोलमाया विमोचन एवं म्युजिक भिडियो प्रिमियम कार्यक्रमको सन्दर्भमा म अलि भावुक मुद्रामा यहाँका बीचमा उपस्थित छु र आज बोलमाया गीतले, यो भिडियोले जे कुरा आज हामीलाई देखायो, आज वैदेशिक रोजगारीमा जाने नेपालका लाखौं युवाहरूको परिवारले भोगेको एउटा यथार्थ पीडा व्यक्त भएको छ। यो लासहरू आउने यो श्रृङ्खला रोक्न त हामीले धेरै मेहनत गर्नुपर्छ, तर कम्तीमा लासहरू भित्रिँदा एयरपोर्टमा रुने ठाउँको सम्म हामीले व्यवस्था गरेका छौँ। केही हजार व्यक्तिको स्वार्थको लागि लाखौं नेपाली युवाहरूले दुःख पाउने यो व्यथिति लामो समयदेखि रहँदैन। यसमा आवश्यक सुधार गरिनेछ। वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो, व्यवस्थित र गुणस्तरीय बनाउनको लागि सरकारले केही कदम चालेको छ र अरू बाँकी कदम चालिनेछ।
यतिखेर तपाईँले the Bablu so हेरिरहनु भएको छ। The Bablu सोमा मैले अघि सुरुमा पनि भनेको थिएँ, आज यो पहिलो एपिसोड हो, पहिलो भाग हो र यो पहिलो भाग मैले यतिखेर बोल माया बोलको गीत आज विमोचन भइरहेको छ। यो विमोचनबाटै मैले सुरुवात गरेँ र पक्कै पनि यहाँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुनेछ र लाइक, कमेन्ट, सब्सक्राइब गर्न भुल्नुहुने छैन र यहाँको सुझाव, सल्लाह र प्रतिक्रियाहरू पाउनेछु र म अझै अगाडि बढ्नेछु भन्ने आशा गर्दै आजले भने the Bablu सोको समय सकिसकेको छ। फेरि अर्को हप्ता अर्को एकजना अतिथिका साथ आउने नै छु। नमस्कार।